श्री स्वस्थानी जगदीश्वरी माताको जय हो। पशुपतिनाथ भगवानको जय हो। समादरणीय सज्जनबिनहरू, हजुरहरू सम्पूर्णलाई राधे राधे, जय श्री राधे भन्दै म आचार्य पण्डित रमेश कुमार भेटवाल हजुरहरूको सान्निध्य स्वस्थानी माता जुन जगदीश्वरी माताका कथाहरू छन्, माघ महिनामा जो स्वस्थानीको व्रत लिएर बस्नुहुने सम्पूर्ण आमा दिदी बहिनीहरू, हजुरहरू सम्पूर्णलाई राधे राधे भन्दै स्वस्थानी माताले हजुरहरू सम्पूर्णलाई इच्छा मनोकामनाहरू प्रदान गर्नुहोस्, सुख शान्ति र समृद्धि प्राप्ति होस् भन्ने कामनाका साथ प्रत्येक दिन प्रत्येक अध्याय तपाईहरूलाई श्रवण गराइरहेको छु। आज भने हामी स्वस्थानी जुन व्रत कथा छ पञ्चम अध्यायमा प्रवेश गरेका छौँ र पञ्चम अध्यायको विशेष जानकारी र कथाहरू लिएर म यहाँ हजुरहरूको सन्निधि उपस्थित भएको छु। सर्वप्रथम हामी वन्दना गर्नेछौँ स्वस्थानी माताको र हातमा फुल पुष्प लिएर वन्दना गर्नुहोला। तत्पश्चात हामी कथा प्रारम्भ गर्नेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देवेस्तवै वेदै साङ्गपदाक्रमोपनिषदे गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिकां मालालङ्कृतकुण्डला प्रविलसात् मुक्तावली शोभितां सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा सां वाग्देवी वदनम्बुजे वसुतमे त्रैलोक्यमातां चिरं मुखं करोति वाचलं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्वा नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जायमुदीरयेत्। यस प्रकारले फुल पुष्प लिएर वन्दना गरेर स्वस्थानी जगदीश्वरी मातालाई ढोगेर हामी कथालाई प्रारम्भ गर्नेछौँ। आज भने त्रिपुरार्दह जुन राक्षसको वधको प्रसङ्गहरू आउनेछन्। यहाँ पञ्चम अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेका सबै प्रश्न उत्तर दिइसके, अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउन तयार छु। त्यति सुनि अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ, त्यो सबै आज्ञा गर्नुहोस् भनेर सोध्नुभयो। मुनिको यस्तो प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब मय नामको दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भैनन्, त्यस्तै त्यो दानवराज मय पनि भयो। अनि बलवान तारकाक्ष विद्युत प्रभ नामका आफ्ना आफ्ना मित्र समेत लिई मयले कठोर तपस्या गर्न लाग्यो। ती तिनैजना दैत्यहरू माघ पुषको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठको घाममा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। यस्ता प्रकारले तपस्या गर्दा गर्दा 10,000 वर्ष बिताए। तिनको देह केवल हाड छाला मात्र बाँकी रह्यो। फेरि यति ठुलो सुखबाट पनि वञ्चित भए, तैपनि तिनीहरू सूर्य जस्तै तेजिलो देखिन लागे। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर ती तिनैजनाको सामुन्ने पुगी नम्र स्वरले आज्ञा भयो, हे दैत्यहरू, श्रेष्ठ भएका वीर हो, तिमीहरूले तपस्याले म प्रसन्न भई जे इच्छा छ सो वरदान माग। ब्रह्माजीको त्यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवधत्य कहिल्यै नमर्ने वर दिनुहोस् भनी बल पराक्रम ठुलो होस्, फेरि विमान समान जो हामी तीन पुर बनाउने छौँ त्यसमा मनुष्यको गति नहोस्, हामी ठुला बलवान हौँ, यही वरदान दिनुहोस्। ती दैत्यहरूले त्यस्तो वरदान वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, त्यस्तो अवध्य वरदान दिन म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग, म दिन्छु। यसमा अवकाश राखे, यसमा अन्यथा नमान। ब्रह्माजीको त्यस्तो आज्ञा सुनेर मयत्नले फेरि बिन्ती गरे, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्, मृत्युलाई ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेषसम्म मात्र मेल होस्। त्यही आधा निमेषभित्र जो एक बाणले ती तिनै पुरलाई नष्ट गर्न सकोस्, त्यही पुरुष हामीलाई मार्न सकोस्। मयाका यस्ता वचन सुनेर तथास्तु भनी ब्रह्माजी आफ्नो लोकतर्फ जानुभयो। तब त्यो दानवले संसार नै वश गर्ने इच्छा लिएर आदि कल्पमा तीन पुरको रचना गर्दा भयो। ती तीन पुरमा पहिलो फलामको, दोस्रो चाँदीको, तेस्रो सुनको बनायो। ती तीन पुर आकाश सुमेरु पर्वत शृङ्ग टाकुरा हुन् कि जस्ता देखिन लागे। ती पुरहरू चन्द्रमाको किरण लाग्नाले अति शीतल भएका स्थानमा आँखी झ्यालहरू बनेका घरका अट्टालिकाहरू पनि अति अग्ला, आँगनहरू पनि राम्रा राम्रा देख्दै मनलाई मोह पार्ने शिलाहरूले छापेका स्थानमा सुनले मढेका उत्तम पुरद्वारहरूमा रङ्ग बिरङ्ग रत्न जोडेका मुगा मोती मणिहरू स्थान स्थानमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाशले फैलिएको बनाइयो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हिरा मोती आदि रत्न जडेका वायु वेग लाग्नाले फरफराएका पताकाहरू शोभायमान भएका घरहरूका पंक्तिहरू पनि रत्न समूहका थुप्रा नै हुन् कि भन्ने भान पर्ने फराकिला मार्गहरू पनि सिँगारिएका अत्यन्त राम्रा पुर तयार गरियो। घरमा महलहरू पनि अनेक रङ्ग मनहरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पताकाहरूले सिँगारेर ती विमान जस्ता तीन पुरलाई शोभायुक्त बनाइयो। अनेक रत्न जडेका गमलाहरू, रङ्ग बिरङ्गका जात जातका उत्तम उत्तम सबै ऋतुमा फुल्ने फुलहरू, त्यस्तै छवटै ऋतुमा फल्ने फलका वृक्षहरू लगाइयो। तलाउहरू अनेक प्रकारका कमल कमलिनी कुमुदिनी पुष्पले शोभायमान भएका तयार गरियो। यस्ता प्रकारले त्रिपुरावासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयूर डाँफे आदि उत्तम पक्षीगण युक्त पुरुषका नङ लाग्नाले जसका पयोधरका गोलाकार घेरामा अर्धचन्द्रकार घाउ लागेका कलश जस्तै उत्तङ्ग ठडिएका कुच्च भएका मदिराले राता राता आँखा भइरहेका लाजले मुसुक्क हास्य गर्ने लोलिएका नेत्र भएका यस्ता अनिध्य सुन्दरीहरूको व्याप्त भएको त्रिपुरा परैबाट पनि अत्यन्त रमणीय देखिने लाग्यो। यस्तो त्रिपुरा मध्ये फलामको थियो, त्यो मयाले तारकाक्ष नामको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दर पुर थियो त्यो विद्युत प्रभालाई दियो। जुन सुवर्णले बनेको सबैभन्दा उत्तम पुर थियो त्यो मयाले आफ्नै लिए राखो। अनि त्यो त्रिपुरा दैत्यपति मय मन्त्रीवर्गले शोभायमान भयो। त्यो दैत्यराज आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ग र मृत्युवर्गले सहित भई आफ्ना आफ्ना सुन्दरी स्त्रीहरू साथमा लिई रहँदा स्वर्गको भन्दा पनि बढ्ता सुख भोग गर्न लाग्यो। अनि तिनै लोकका आनन्दले ध्वंस गर्न लागे। साथै अभिमानले भरिएर देवताहरू सबै विजित भए भन्ने मनमा ठान्न लाग्यो। तिनीहरूलाई मार्न लागे। उनका बगैँचा असल असल वृक्ष र बिरुवाहरू उखेलु फाल्न लागे। केही आफ्ना बगैँचामा लगी सार्न लगाए। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरूले देखि सबै देवताहरू क्रोधित भई ब्रह्मा सामु गई त्रिपुरा निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गर्दा भई। अनि ब्रह्माजीले समस्त देवतालाई शान्त गराई आज्ञा भयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन।
तसर्थ नारायण आदि सकल देवता अब महादेवका शरणमा जाओ, उनीले हाम्रो उद्धार गरिदिन्छन्। उनले हाम्रा शत्रु ती दैत्यहरूको अवश्य नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हितवचन सुनेर स्वीकार गरी ब्रह्मा, विष्णु, इन्द्र, यम, चन्द्र, कुबेर, वायु समेत सबै देवता ब्रह्मालाई अघि लगाई कैलाश पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे। हे पिनकधारी, हे चन्द्रमौले, हे त्रिलोकेश, हे अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार। हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे चन्द्रमौली, हे जटाजुटधारी नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार। संसारलाई शरण लिने, नन्दीलाई वर दिने देवता पनि देवताका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने यज्ञ कामाले हिमालयमा निवास गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। योगीहरूले सदैव ध्यान गरिने, जगतको वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तलाई वर दिने, ब्रह्माण्डका दाता विधाता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य, चन्द्र, इन्द्र, वायु आदि देवता सृष्टि पालन गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सूक्ष्म भन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। परभन्दा पनि पर परम ब्रह्म स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार। सारा ब्रह्माण्ड धारण गर्ने, सूर्य, चन्द्र, वायु, अग्नि, जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे सौम्य, हे पुरुषोत्तम, हे बपु समान त्रैलोक्यको सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पूषाका दाँत भाँच्ने, दक्षको यज्ञ नाच्ने, कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सुरासुरका उत्पन्नकर्ता, यज्ञहर्ता, धर्ता, शिखण्डिन, हे नीलकण्ठ हजुरलाई कोटि कोटि नमस्कार छ। निरन्तर सुधा स्वरूप पार्वतीका भर्ता, गणेश कुमारका पिता हजुरलाई कोटि कोटि नमस्कार। सदा मोक्ष स्वरूप वरदान दिने हे विश्वेश्वर, हे ब्रह्मा, हे वरदाता हजुरलाई कोटि कोटि नमस्कार छ। हे योगेश्वर, हे चण्डेश्वर, हे रुद्र, हे सर्व, हे शम्भु, हे भूमि, हे ईश्वर हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि प्रसन्न हुनुहोस्। देवताहरूले कतार भएर यस्तो स्तुति गरेको सुनि तिनका मनको भाव जानी शिवले आज्ञा गर्नुभयो, हे देवता हो, जे इच्छा छ सो वर माग। मैले नदिने संसारमा केही वस्तु छैन। म इच्छा पूर्ण गर्न तयार छु। जे इच्छा छ नि शङ्का भएर माग। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताले विनम्र स्वरमा बिन्ती गरे, हे प्रभु, ब्रह्माको वरले उन्मत्त भएका मय आदि दानवले हाम्रो उर्वशी, मेनका आदि अप्सराहरूलाई बलजफ्त लुटेर लगे। नन्दनवनका असल असल बोट बिरुवाहरू कति उखालेर नासे, कति आफ्ना घर ओसारे। देवताको नाश गर भन्दै हामीलाई अनेक तरहको कष्ट दिइरहेका छन्। अमरावतीबाट पनि निकालियौँ। भगवान ती दैत्य संहार गर्ने ब्रह्मा विष्णु पनि समर्थ छैनन्। हे ईश्वर, अब जसरी हामी देवताहरूको भलो हुन्छ सोही वरदान दिइबक्स्योस्। त्यति सुनि शिवजीले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजमय रूपले तीन दानवहरूको संहार गर। शिवजीको त्यस्तो वचन सुनि देवताहरू फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरको तेजको 1000 अंशको एक अंश पनि धारण गर्न सामर्थ्य छैनौँ भनी रुद्र तेज धारण गर्ने कुरा त परै जाओस्, हेर्नु शक्तिसम्म पनि हामी छैनौँ। हे प्रभु, हामी उप प्रसन्न भएर त्यो अजय त्रिपुरासुरलाई स्वयं संहार गरी बक्सिनुहोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेषति त्रिपुराको मिलन हुनेछ। त्यही आधा निमेष भित्रमै त्यो त्रिपुरालाई जसले एकै बाणले भस्म पार्ला उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु हुने छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भई त्यो पापिष्ट त्रिपुरासुरको नाश गरिदिई बक्स्योस्। देवताहरूको त्यस्तो प्रार्थना सुनि शिवजी फेरि आज्ञा भयो, हे देवता हो, त्यस्तो अभेद्य त्रिपुर छ भने तिमीहरूको हितको निम्ति म एउटै बाणले ती तिनै पुरको भस्म पारिदिनेछु। त्यस्ता अजय दानवहरूका साथ युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार अनि युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरू प्रणाम गरेर होस् भनी तत्काल विश्वकर्मालाई डाकी महादेवको निम्ति समस्त देवतारूपी अवयव भएको सुवर्णमय रथ तयार पारे। त्यस रथको दुवै पाङ्ग्रा सूर्य चन्द्रमा भए। दक्षिण पाङ्ग्रामा 12 सूर्य भूषण गराइयो, बायाँ चक्र 27 नक्षत्र षोडश कला भूषण बनाइयो। 6 ऋतु रथका दायाँ बायाँ राखिए। आकाशको गजुर पाङ्रा ओढ्याउने दण्ड मन्दराचल बनाइयो। अयन र संवत्सर रथको वेग भए, चार समुद्र रथका कुण्डलिका भए, गङ्गा आदि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरी स्त्री रूप धारण गरेर हातमा चमर लिई रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बने। ब्रह्मा स्वरूप ओमकार कोरा बनाइयो। विन्ध्याचलको छत्र निरूपण गरियो। मन्दराचलको पार्श्वदण्ड बनाइयो। सरस्वतीको घण्ट बनाइयो। श्री नारायण अग्निबाणको टुप्पोमा भए। चार वेद नै चारो घोडा भए। ताराहरू घोडाका गहना भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु त्यसका रथका अवयव भए। यसरी जब धनुबाण सहित रथ तयार भयो तब पृथ्वी आकाश कम्ती पार्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो। त्यसका रथका अघि पछि शिवका गणहरू शङ्कुकर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रमथ गणहरू शूलपट्टिस आदि अनेक शास्त्र लिएर शङ्ख, भेरी, मृदङ्ग आदि बाजा बजाउँदै महादेवमाथि अनेक थरीका पुष्प वर्षा गराउँदै भए। त्यस बेलाको रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भए। महादेवले देवताहरूको त्यस्तो स्थितिदेखि आफ्नो तेज खिची केही काम पार्नुभयो अनि देवताहरू रुद्र तेज सहन गर्नमा कञ्चित समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भनी लाग्नुभयो, हे दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जे इच्छा छ सो गर, नभए तिमीहरू अविलम्ब नाश हुनेछौ। नारदजीका त्यस्ता वचन सुनि दैत्यराज मयले आफ्ना भित्र तारकाख्य विद्युतमाली अन्य योद्धाहरूलाई डाकी नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तारले सुनाए। अनि दानवमा उत्तम बलवान भएको तारकाख्यले भन्यो, हे राजन, कति किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा हाम्रा वध्य छन्। यो त्रिपुर भेदन गर्ने कसको पराक्रम वा शक्ति छ? यदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर आए पनि यो त्रिपुरा अवैध नै रहनेछ। फेरि शत्रुलाई जित्न साम दाम दण्ड भेद आदि अनेक किसिमका नीति छन्। अत जित्ने इच्छा भएका बलवान शत्रुलाई आफू पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। वीर तारकाख्यले यस्ता कुरा सुनि विद्युतमाली वीर भन्न लाग्यो, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारको हामीसित युद्ध अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि पर्छ भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ। यसमा संशय छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने केही कुरा छैन। एकमत भएर युद्ध गरौँ अनि समस्त देवतालाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोस्। फेरि अघिका हिरण्याक्ष हिरण्यकशिपुको पद पाई 14 भुवनको अङ्कटक राज्य भोग्नुहोस्। विद्युत मालिक त्यस्ता कुरा सुनेर मयले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुन्यो, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो वा निर्बल छ भने त्यस्तोसित साम दाम दण्ड भेद आदि नीतिको प्रयोग गर्न सकिन्छ। तर ती सम्पूर्ण जगतका स्वामी महादेव हुन्। उनी दानव देवताभन्दा धेरै वार्ता श्रेष्ठ छन्। यदि देवताका हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको त कुनै पनि उपाय छैन। केवल महादेवको नगिच गई उनलाई नदिकै गई उनलाई नमस्कार गरौँ भन्ने मेरो अन्तिम निर्णय हो। यदि हामी उदण्ड झैँ कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपात हेराई मात्रले नै भस्म हुनेछौँ। ब्रह्मादि देवता पुनः दुखी भएर जसका शरणमा जान्छन्, आज उनै ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो के गति होला भन्न सकिन्न। जे क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन नाश गर्ने सक्दछन्, फेरि जो जगतका कारण मुक्तिदाता पनि हुन्, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आशा गर्न सक्दछौँ? हे वीरो, हाम्रो विधिहीन तपले के हुन सक्दछ? फेरि त्यसको फल हामीहरूलाई धेरै वर्षसम्म भोग गरिसक्यौँ। अन्तत म भन्दछु, हे दानव वीर हो, तिमीहरू सबै यतिखेर कालीले प्रेरित छौ, त्यसै कारण युद्ध गर्न तम्सिएरहेका छौ। मयको त्यस्तो कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूको मृत्युरूप यो कुरा सुन भन्न लागे, हे दानवराज, अब तिमीहरूको तपस्या के को फल सक्यो? यदि सङ्ग्राममा पछि हटेर नपुंसक झैँ देवताहरूको शरणमा जानुभन्दा त सङ्ग्राममा लडी वीरगति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्नु पर्यो भने उनका प्रमथगणको अधिपति पनि हुन सक्दछौ। सङ्ग्राम नगरेर शरण पर्न गयो भने पनि देवताको हितका लागि तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु उचित छैन।
कायरदेखि शिवजी प्रसन्न हुँदैनन्, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनेछन्। अन्त किन नलड्ने? अवश्य लड। यदि संयोगले जित्यो भने तिनै लोकको सुख भोग गरौला। नारद मुनिका यस्ता कुरा सुनेर तारकाख्य विद्युतमाली दानवहरू आए। आयुष्य क्षीण भइसकेका हुनाले भन्न लागे, ठिक हो, उत्तम हो। नारदजीले आज्ञा भएको उचित हो। दानवराजको मायाले आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानव वंशका संहार हुने समय भयो भन्ने जाने नारदजीले आज्ञा भएको कुरा उचित हो भनी समर्थन गरे। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो। समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यत पारी मयसित बिदा मागी महादेव कहाँ गएर उहाँ भएको कुरा सबै निवेदन गरे। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तरहका शास्त्रले सज्जित भई लड्न तयार भए। बलनामा, नेमिनामा, बाणासुर, तारकाख्य, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजा मयको सामुन्ने आई अनेक प्रकारले सिंहनाद गर्दै गर्जन थाले। फेरि ती दानव सैन्य स्वयं दानवहरूलाई नै भयदायक देखिन लागे। परस्पर ओम रथ आयो, उता हेर ओम महादेवको रथको ध्वजा देखियो भन्न लागे। भय शोक त्यागी नाना तरका शास्त्रले युद्धको इच्छा छलेर जसरी पशु पुतली आगोको नगित जान्छ त्यसरी नै त्यो पशु गए झैँ कालले प्रेरित दैत्यगणले शिवको रथ कहिले आइपुग्छ, युद्ध गर्न पाइन्छ भनी हेरिरहेका थिए। त्यसै बखत पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेको ध्वजा पताका आदिले सज्जित एवं सुशोभित सुमेरु पर्वत समान शिवरथ देखियो। नन्दीश्वर आदि महादेवको प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानव गणहरू पनि नगर छाडी बाहिर निस्के। यता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगणको सामुन्ने आयो। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवकै समार पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्वभागमा उभि आए। अर्को गणका स्वामी सुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा डटे। नन्दी, भुङ्गी, रिटी, तुण्डी, वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र, त्रिशूल, गदा, परिध आदि लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक शास्त्रहरू लिएर शिवगणमाथि जाइलागे अनि दुवैतर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुर भस्म हुन लागे झैँ देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो। नन्दी चाहिँ महाबली दानव सहित जुधे। भृङ्गीले 10 बाणद्वारा विद्युत प्रभालाई भेदन गरे, तर राता राता नेत्र पारेर अनेक शिलाले ठोक्ता पानी पनि उसलाई केही हानि गर्न सकेनन्। तब शृङ्गी र रिटीले त्यस दैत्यको पृष्ठ देशमा प्रहार गरे अनि उसले पनि सर्प झैँ निश्वास फेर्दै ठुलो शूलले भृङ्गी र रिटीलाई मर्म मर्ममा प्रहार गरे। त्यसको पीडा खप्न नसके भृङ्गी र रिटी सङ्ग्रामबाट भागे। त्यस दानवराजले जब तिनीहरूलाई त्यसरी भगाइदिए तब गणनायक गणेशलाई पनि 1000 सरको प्रहारले घायल तुल्याए। फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्ग घाउ गराए। बैरी त्यस्तो अदम्य साहस देखेर गणेशजी पनि रिसाई सुँड लामो पारेर त्यस दानवको घाँटीमा बेरी बेसरी निमोठीमा मत्ता हात्तीले तलाउमा फुलेको कमलको पुष्पलाई सहजै उखालेर फाले झैँ गरी विद्युत प्रभा दानवको शिर उकालेर फालिदिए। अनि गिण्डबाटबाट छुटिएको उसको शिर सरोवरबाट छुट्टी हात्तीको दाँत अड्केको कमलको पुष्प झैँ सुशोभित भयो। त्यो देखेर शृङ्गी रिटीले अनेक स्तुति गगन गान गरे। अनि नेमिनामा र बलनामा दुवै दानव रिसाई गणनायक गणेशको सर्वाङ्गमा बाण हानेर घाउ लगाइन थाले। ती दानवलाई शङ्कुकर्णले बिचैमा रोकेर तिनका रथ, सारथी, ध्वजा, घोडा सबै काटी मारी विरथी गराए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आई चण्डेश्वर गणनायकका सबै अङ्गमा अनेक बाण प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खपेर रिसले राता राता आँखा पारी हातमा मुसल्ली बेगले हाने। त्यसको चोट खप्न नसकी दुवै दानव यमराजको नगरमा पुगे। त्यसपछि त्रिपुरा निवासी ठुला ठुला जो जो योद्धाहरू थिए ती सबै रिसले चुर भई एकसाथ निस्केर वज्र, त्रिशूल, परिधि, कुठार आदि अस्त्रले शिवजीको गणमाथि जाई लागे। यसरी परस्पर घोर घमसानको सङ्ग्राम चल्न थाल्यो। महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदली वन ध्वस्त पारे झैँ उन्मत्त सिंहले मृगहरूलाई झर्काए झैँ ती दानवहरूलाई छिन्न भिन्न पारी मार्न लागे। ती दैत्य कसैको शिर छैन, कसैको गिण्ड छैन। त्यस्ता युद्धमा रगतको नदी बगे झैँ भई वायुको वेगले छिन्न भिन्न भएका मेघ झैँ वज्रको चोटले धुलो भएका पर्वतका शिखर जस्तै लड्दै पश्चिम समुद्र गिर्दै गए। जब नेमी नामा र बलनामा वीरलाई शङ्कुकर्णले मारे भने सुनेपछि ताराख्य नामको दानव रिसाएर गणनायकमाथि झम्टिएर अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसका प्रहार खपेर त्यसको शिरमा मुसल बजारी उच्च स्वरले सिंहनाद गरे। अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तै देखियो। अनि निर्धक्कसित त्यसका छातीमा भाला प्रहार गरेर त्यसको चोटले दानव भूमिमा लड्यो। तर तुरन्त उठेर चक्रली गणनायकमाथि प्रहार गर्यो। अनि शङ्कुकर्णले रिसाई साह्रै पीडा पार्ने गरी मुडकीले हिर्काए। त्यस चोटले दानव फन्न घुमेर उली मूर्छा पर्यो। दिव्य आयुधहरू त्याग्दो भयो अनि त्यो चोट खप्न नसकेर मृत्युलाई प्राप्त भयो। त्यसरी उसलाई गिरेको देखेर उठाई राजा मयको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। त्यसरी रोई विलाप गर्न लागेको दानवहरूलाई मयले राम्ररी बुझाई भने, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोभी मरेका जति सबै दानवहरूलाई बचाऊ। त्यति सुनेपछि जो आज्ञा भनी प्रसन्न मनले मरेका तारकासुरलाई अमृत चोबेर बचाए, मारिसकेका वीरहरूलाई पनि जीवन प्रदान गरे भनी खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका अरू दानवहरूलाई पनि जीवित पारे। अनि त्यो तारकाख्य पहिलो भन्दा पनि दोब्बर साहस र शक्तिका साथ सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफू दाहिने हातको औँलाले सङ्केत गरे। श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, यो दानव अघि नै मरिसकेको थियो, तर अहिले फेरि बाँचेर लडाइँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसको मरेका समस्त दानवहरू बचाउनेछ। अत हे शिव, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवहरू बारम्बार बचिरहनेछन्। यसकारण एक बाण प्रहार गरेर त्यो अमृत सुसो लिन पार्नु पर्दछ। ब्रह्माजीको वचन मानेर शिवले एक बाण प्रहार गरे सारा अमृत सिसो लिनु बनाउनु भयो, ध्वस्त पारिदिनु भयो। ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गरे, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरासित युद्ध अगाउँजी देखेँ, लड्दा लड्दा आज 1000 वर्ष बितिसक्यो, तर त्यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छाड्नुहोस् अनि बैरीको नाश होला। ठिक उसै बेला ती तीन पुरहरू आधा निमेषसम्म जोरी फेरि छुट्टिनेछन्। ती पुरहरू एकपल्ट जोरिएर छुट्टिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैनन्। हे प्रभु, मेरो प्रार्थना स्वीकार गरी बक्स्योस् भनी तत्काल बाण प्रहार गरेर यस त्रिपुरालाई नाश गर्नुहोस्। ब्रह्माजीको त्यस्तो विनययुक्त कुरा सुनि ठिक हो, असल हो भनी त्यो अग्नि सोमयुक्त उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुग्न साथ आधा निमेष आँखा झिम्म गरेर उधारे जति समयको लागि त्रिपुर जोरियो। तब महादेवले आफ्नो योग बलले जोरिनुलाई निश्चल पारिदिनुभयो। उनका जसका टुप्पामा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्न साथ त्रिपुरको भव्य महलहरूमा आगो लागेर चारैतिर डढ्न थाल्यो। धिक्क धिक्क कष्ट कष्ट भनी शब्द सुनि लाग्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो मय दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडराउनु। श्री महादेवको त्यस्तो आज्ञा पाउन साथ वायुरूप भई बाण भन्दा पनि वेगले गई मयको घरमा नन्दीले देखे राजा मय शिवलिङ्ग सामुन्ने राखी उनकै ध्यान गरिरहेको छ। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैन। मयले तुरन्त नन्दीलाई प्रणाम गरेर त्यसै बेला अग्नि पनि आइपुगे। नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केको भनी, हे शिव भक्त, अब तिमी यो नगर छाडे तुरुन्त जाऊ। मैले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पाताल गयो। यता नन्दीले फर्केर गई सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए। अब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किए, नासिन थाले। अनेक दानव तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुस्किएका अनेक सुन्दरी स्त्रीहरू घरबाट बाहिर निस्की रोई कराइएको चर्को स्वर सुनिन लाग्यो। अग्ला अग्ला महल विमानहरू रहेका कठोर कडा उच्च स्थान भएका मदल।
विहल नेत्र भएका आफ्ना आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्नि बाणले डराई घर घरमै यताउता हिँडिरहे, कराउन थाले। जस्तै पर्वतमा भूमिकम्पन हुन्छ त्यहाँका किन्नरहरू भयले व्याकुल हुन थाले, त्यस्तै आफ्ना पतिलाई भयले अकुल भई अङ्कमाल गर्न थाले। केही डराई भाग्न लागे। कतिपय दानवगण आफ्ना स्त्रीहरूलाई बोकेर नगर छाडी बेगले भाग्न लागे। शिवको भक्तिले हीन, वस्त्र भूषणले पनि हीन, पर्वतकार देख्दैमा डरलाग्दो काला अनकाला दानवहरू डढेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खस्थे ती सबैलाई जलको अनेक जन्तुले खान थाले। कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसके आगोमा डढेर मरे। रातिको अन्तिम खेदित भएका तुरन्त कामले पीडित भई प्रियका साथ जाउँ भन्ने इच्छा भएका ती कति दैत्यहरू भार्या सहित अग्निमा डढेर मरे। केही समुद्रमा हम्पाले जलजन्तुको भोजन भए, केही आधा डढेर केही भाग्दा लडेर स्वाहा भए। यस प्रकार त्यो अमोघ अग्नि सोमयुक्त बाणले त्रिपुर भस्म पारी शेषनगर समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो। त्यस्ता प्रकारले अभेद्य त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना अधिकार पाई शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र, आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो त्यो अन्य कसैबाट पनि हुन कहिल्यै भएको थिएन, न फेरि हुनेछ। हे शङ्कर, यो कामले हामीलाई समस्त देवताहरूको कष्ट निवारण गरिदिनुभयो, अतः हजुरलाई कोटी कोटी नमस्कार छ। यस्तो देवगणले स्तुति गरिसकेको सुनि महादेव प्रसन्न भएर आज्ञा दिनुभयो, हे देवता हो, आफ्ना प्रिय भक्तजनहरूलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालन गर्नुपर्दछ। आज त्रिपुरावासी दानवहरूको संहार गर्नुहुन गएकोले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसी खुसी साथ आफ्ना आश्रममा जाऊ। श्री महादेवले यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरी देवताहरू आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि नन्दी, भृङ्गी, भूत, प्रेत, पिशाच, डाकिनी, साकिनी सहित भएर शिवजी कैलाशपुरी पाल्नुभयो। हे अगस्त्य मुनि, यो साहसमा कसैले वर्णन गर्न नसक्ने त्रिपुरा दह मैले सुनाए, जो शिवभक्त खुसीमा साथ यो कथा सुन्नाले या सुनाउनाले त्यो समस्त पापबाट मुक्ति भएर मरेपछि शिवको प्रसाद भएर सधैँ कैलाशमा बस्न पाउनेछ। यस्ता प्रकारले कथा श्रवण गराई। श्री स्वस्थानी जगदीश्वरी माताको पञ्चम अध्यायमा यस्ता प्रकारले दैत्यहरूको नाश गरी भगवान महादेव कैलाशतर्फ जानुभयो भन्ने कुरा सम्पूर्ण जानकारी यहाँ हजुरहरूलाई हामीले राखेका छौँ। इति श्री केदार स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायं त्रिपुरदाह वर्णनं पञ्चमो वर्णन नाम पञ्चमोऽध्यायः। यस प्रकार कथा सकिसकेपछि सबैजनाले हातमा फुल लिनुहोला, फुल लिएर प्रार्थना गर्नुहोला र सबैजनाले प्रार्थना गर्नुहोला। स्वस्थानी जगदीश्वरी माताको प्रार्थना गर्नुहोला। अगस्त्य मुनि शिष्येण तुलसी राम शर्मणा स्नानं दानम अर्चनं प्रोक्तं माघे क्रियते जनै। यस प्रकार प्रार्थना गर्दै उपनयतु मङ्गलं वा सकलं जगलं जगन्मङ्गलया श्रीमान् दिनकर किरण निबोधिता नवललीन दलन वीक्षणं कृष्ण। काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणां सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुनां च तत्र गोदावरी सिन्धु सरस्वतीं च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गं। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावितां या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करं प्रभृतिभिर् देव्यै सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्या सकलं परस्मै नारायणायेति समर्पयेत। यस प्रकार सबैजनाले फुल पुष्प श्री स्वस्थानी परमेश्वरीलाई अर्पण गरेर सबैजनाले ढोगिदिनुहोला। आफ्ना आफ्ना मनोकामनाहरू, इच्छाहरू सम्पूर्ण प्रकारले जसरी दानवहरूको नाश भएको थियो, जसरी अन्याय र अत्याचारको नाश भएको थियो, अन्ततोगत्वा दैत्यहरू नाश भएर देवताहरूको विजय भएको थियो। भगवान देवाधिदेव महादेवले यस्ता प्रकारका शक्तिशाली दशौं हजार युद्ध गरेर जसरी पापको नाश गर्नुभएको थियो, यस्तै प्रकारले हाम्रा जीवनमा भएका अनेकौं अनेक जानेर हुन्छ नजानी हुन्छ गरिएका पापहरू मुक्ति हुनेछन् भन्ने कुरा हामीले यहाँ तपाईहरूलाई सम्पूर्ण जानकारी गराइसकेका छौँ। हामीले दिएको जानकारी, हामीले यो कथा तपाईहरूलाई श्रवण गराएका छौँ। के कस्तो लागेको छ अवश्य कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, नजिकै रहेको बेल आइकन घन्टी बजाउनुहोला। साथसाथै ज्योतिषीय संसार जो युट्युब च्यानल रहेको छ, युट्युब च्यानललाई माया गरिदिनुहोला। तपाईहरूकै चिरपरिचित कथावाचक आचार्य रमेश कुमार भेटवालले दिएका जुन तपाईहरूलाई कथा सुनाइएको छ, यो कथा के कस्तो लाग्यो अवश्य नै कमेन्ट गर्नुहोला भन्दै हजुरहरूलाई श्री स्वस्थानी परमेश्वरी माताले सम्पूर्ण प्रकारको सद्बुद्धि, उन्नति, प्रगति, सुख, शान्ति र समृद्धि प्रदान गर्ने होस् भन्दै फेरि हामी पुनः 6 अध्यायको कथा प्रसङ्गलाई लिएर अवश्य उपस्थित हुने प्रतिबद्धता गर्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त राधे राधे, जय श्री राधे, जय श्रीमन्नारायण। श्री स्वस्थानी माताको जय हो, पशुपतिनाथ भगवानको जय हो, देवाधिदेव महादेव।